नमस्ते साथीहरू, आज म 80 वर्षकी रहस्यमय रानीको कथा लिएर आइसकेको छु। पक्कै पनि मन पर्नेछ भन्ने विश्वासका साथ म यो कथा सुरु गर्न गइरहेको छु। कहिलेकाहीँ केही कुराहरू मानव समाजभन्दा बाहिर हुन्छ। रानी ऐश्वर्या पनि त्यस्तै एक व्यक्तित्व थिइन्। रानी ऐश्वर्या कुनै चमत्कार भन्दा कम थिएनन्, कारण उनको सुन्दरता थियो। भनिन्छ कि उनले युगलाई जितेकी थिइन्। रानी 80 वर्षकी थिइन्, तैपनि उनी अझै पनि 23 वर्षकी युवती जत्तिकै जवान र सुन्दर थिइन्। यो विश्वासभन्दा बाहिरको कुरा थियो र त्यसैले मानिसहरूले यसलाई चमत्कार भने। रानी एक विशाल साम्राज्यकी रानी थिइन्। भनिन्छ कि उनीसँग अमरताको वरदान थियो। समय समयमा रानीको बारेमा धेरै सिद्धान्तहरू फैलिएका थिए। यो विश्वास गरिन्थ्यो कि उनीसँग केही शक्ति थियो जसले उनलाई जवान राख्यो। उनको रहस्यमय स्वभावको कारण रानीलाई सम्मान र डराउनु स्वाभाविक थियो। रानीको सुन्दरता हेर्न लायक दृश्य थियो। जब उनी भीडभाड भएको भेलामा देखा परिन्, मानिसहरू उनको सुन्दरता देखेर छक्क पर्थे। उनी भव्य सिंहासनमा बसिन् र सुनले सजिएको लुगा लगाइन्। रानीको कपाल विशेष कमलको फूलले सजाइएको थियो। मानिसहरू विश्वास गर्थे कि कमलको फूल पनि कहिल्यै ओइलाउँदैन। रानी सुन्दर थिइन् र सधैँ जवान रहिरहेकी रानी कसलाई चाहिँदैन थियो। त्यसैले उनीसँग मोहित हुने राजकुमारहरूको कमी थिएन। तर रानीको बारेमा यो रहस्य मात्र होइन, अर्को रहस्य यो थियो कि उनको धेरै पटक विवाह भएको थियो। यद्यपि रानीको विवाह लामो समयसम्म टिकेन। पहिलो रातपछि उनले विवाह गर्ने जो कोहीलाई पनि फेरि कहिल्यै देखिएन। रहस्यले भरिएकी रानी र रानीको बारेमा यति धेरै रहस्यहरू थाहा भएपछि पनि उनीसँग मोहित हुनेहरूको कमी थिएन। उनी एक अनौठो रहस्यमय थिइन् जसले सबैलाई उनीतिर आकर्षित गर्यो। जिज्ञासाको कारण धेरैजना रानीसँग रहन चाहन्थे। सोच्दै थिए कि उनीसँग के छ जसले उनलाई 80 वर्षपछि पनि यति जवान राख्यो। छिमेकी राज्यको एक जवान राजकुमार अब रानीसँग मोहित भएको थियो। उसले उनलाई विवाह गर्न चाहेको प्रस्ताव राख्यो। ऊ धेरै साहसी थियो। धेरै दिनपछि यो निर्णय गरेको थियो। एक दिन ऊ रानीलाई भेट्न दरबारमा आयो। रानीले सोधिन्, तिमी मसँग किन विवाह गर्न चाहन्छौ? राजकुमारले जवाब दिए, मलाई एउटा कारण दिनुहोस् कि तपाई मलाई मोहित बनाएको छौ। सधैँ जवान र यति रहस्यमय। म तपाईसँग रमाउन चाहन्छु। म तपाईसँग विवाह गर्न चाहन्छु। रानीले भनिन्, के तपाईलाई थाहा छ कि ठूला राजा महाराजाहरूले मसँग बिहे गर्ने मानिसहरू आफ्नो पहिलो रातमै दरबारबाट भाग्छन्? राजकुमारले जवाब दिए, म भाग्नेहरूमध्ये एक होइन। रानीले भनिन्, हामीले यी दाबीहरू पहिले पनि सुनेका छौँ, तर तिनीहरूले हेर्न आउने आचार्य देखेपछि तिनीहरू फेरि कहिल्यै देखिँदैनन्। रानीले धेरै दिनसम्म उनीसँग तर्क गर्ने प्रयास गरिन्, तर राजकुमार अडिग रहे। रानीले भनिन्, हामीले तपाईलाई पर्याप्त व्याख्या गरिसकेका छौँ। अब तपाईलाई जे हुन्छ त्यसको लागि तपाई जिम्मेवार हुनुहुनेछ। रानीको विवाह फेरि एकपटक व्यवस्थित गरियो। यो राज्यमा छलफलको विषय बन्यो। सबैले विश्वास गरे कि अघिल्ला राजकुमारहरू जस्तै यो राजकुमार एक रातपछि गायब हुनेछ। रानीको अनुहारमा आत्मविश्वासी मुस्कान देखा पर्यो। सम्पूर्ण राज्य सजाइएको थियो र रानीको विवाह राजकुमारसँग भयो। अब त्यो रातको समय थियो, धेरै रहस्यहरू बोकेको रात। त्यसपछि रानीले फेरि कहिल्यै अरू राजकुमारलाई देख्न पाउने थिएनन्। रानीको कोठा विशेष गरी रानी र राजकुमारको विवाहको रातको लागि सजाइएको थियो। राजकुमार रानीको कोठामा प्रवेश गरे। उनले केही अनौठो कुरा देखे। उनले कोठाभित्र एउटा पिंजडा देखे जसको ढोका खुल्ला थियो। रानी ओछ्यानमा बसिरहेकी थिइन्। राजकुमार पहिले नै सतर्क थिए। रानीको कोठामा केही पनि हुन सक्छ भन्ने थाहा पाएर उनी जागा रहनु पर्यो। रानीले सोधिन्, तिमी किन यति डराएको छौ? आज हाम्रो विवाहको रात। रानी उठिन् र राजकुमार कहाँ आइन्, जसले उनलाई पिंजडाको नजिक ल्याए। रानी अब राजकुमारको आँखामा हेर्न थालिन्। राजकुमार उनको सुन्दरताले मोहित भए र उनका ठूला आँखाहरूको गहिराईमा हराएका थिए। राजकुमारले रानीको कपाल खोल्न खोजे, उनको जुल्ठो छोए र त्यसबाट यो कमलको फूल टिप्न खोजे। रानी डराइन् र तुरन्तै राजकुमारको हात समातिन्। रानीको डर देखेर राजकुमार रोकिए। सोच्न थाले कि यसमा कुनै रहस्य छ कि छैन। उनले महसुस गरेका थिए।
कि यी फूलहरूमा रहस्य लुकेका छन्। रानीले अस्वीकार गर्दा उनी रोकिए, तर उसँग कमलको फूल हटाउन दृढ संकल्प थियो। राजकुमारले केही समयको लागि रानीलाई स्याहार गरे। त्यसपछि अचानक कमलको फूललाई यसको कपालबाट निकाले। रानी चिच्याइन्, भनेको थिए यसलाई नछुनुहोस्। एउटा कमलको फूल निस्कने बित्तिकै रानी केही वर्ष बुढी भइन्। रानी रिसले रातो भइन्। राजकुमारले भने, त्यसो भए यो तिम्रो उमेरको रहस्य हो। एउटा मात्र कमलको फूल निस्केको छ। यदि सम्पूर्ण कमलको फूल हटाइयो भने तिमी धेरै बुढी हुनेछौ। राजकुमारले जवाब दिए, म तिम्रो श्रीमान हुँ र तिमी अझै पनि मलाई भन्न सक्छौ यो कमलको फूल वास्तवमा के हो र तिमीले यो कहाँबाट पायौ? डराएर रानी राजकुमार कहाँ गइन् र भनिन्, यदि तिमीले मलाई यो कमलको फूल दियौ भने म तिमीलाई सत्य कुरा भन्नेछु। राजकुमारले कमलको फूल दिए र कमलको फूल लिएपछि रानीले राजकुमारलाई पिंजडाभित्र ढकेलिदिइन्। पिंजडामा प्रवेश गर्ने बित्तिकै राजकुमार कमलको फूलमा परिणत भयो। रानी ठूलो स्वरले हाँसिन् र भनिन्, हेर, मैले तिम्रो जस्तै धेरै कमलको फूल बनाएर मेरो कपालमा राखेको छु र तिनीहरूको दीर्घायुको कारणले गर्दा म अझै जवान छु। रानीले पिंजडाबाट एउटा कमलको फूल उठाइन् र आफ्नो कपालमा राखिन्। यो पिंजडाभित्र रानीको दीर्घायुको रहस्य लुकेको छ। रानी बिहान फेरि दरबार गइन् र यसपटक रात परेपछि राजकुमार देखिएनन्, तर रानीको कपालमा अर्को फूल थपिएको थियो। रानीको यो प्रक्रिया चलिराखेको थियो। केही समयपछि अर्को देशको राजाले रानीको सुन्दरतामा मोहित भयो। उनी पनि रानी त्यो रूप देखेर उनीसँग विवाह गर्ने इच्छा राख्यो। त्यो राजा साह्रै बुद्धिमान थियो। ऊ आफ्नो बुद्धिले काम गर्थ्यो। एक दिन त्यो राजा आफ्नो मन्त्रीहरूलाई रानीसँगको विवाहको सन्देश लिएर रानीको दरबारमा पठाइयो। रानीले पनि त्यो राजालाई आफ्नो दरबारमा बोलाइन् र आफूसँग विवाहका कारण सोधिन्। राजाले भने, म तपाईको सुन्दरतामा मोहित भइसकेको छु र म तपाईसँग विवाह गरेर आफ्नो राज्यको पनि महारानी बनाउन चाहन्छु। तर रानीले भनिन्, विवाह गरिसकेपछि यहीँ बस्नुपर्छ। राजा पनि उनको सुन्दरतामा मोहित थियो। उनको प्रस्ताव स्वीकार गरे। फेरि रानीले भनिन्, अरू राजा राजकुमार जस्तै तपाईले पहिलो रात छोडेर भाग्नुहुनेछ। तर राजाले आत्मविश्वासका साथ भने, म अरू राजा राजकुमार जस्तो होइन, म आफ्नो बुद्धिले काम लिने गर्छु। एकपटक फेरि राज्यमा रानीको विवाहको खबर फैलियो। त्यसपछि राजा र रानीको विवाह भयो। रानी अगाडि नै कोठामा गएर बसेकी थिइन्। कोठा फुलै फुलले सजाइएको थियो। राजा पनि रानीको कोठामा गयो। त्यहाँ एउटा पिंजडा थियो। पिंजडा खुल्ला थियो। राजाले चनाखो भएर रानीको नजिक गयो। रानीको कपाल उनले हट्टपट्ट छोएनन्। रानीलाई मायाको भरोसा दिँदै थियो। रानी पनि राजालाई पिंजडातिर ढकेल्न थालिन्। तर राजालाई ढकेल्नुभन्दा पहिले नै रानीको कपालमा भएको कमलको फूल सबै एकै पटक निकालिदिए। कमलको फूल निकाल्ने बित्तिकै रानीको जवानी गयो। रानी 80 वर्षकी वृद्ध जस्तै देखिन थालिन्। उनी भुइँबाट उठ्न नसक्ने भइन्। हराएका राजा राजकुमार कमलको फूलबाट मानिस बने। यसरी रानीको 80 वर्षमा पनि सुन्दरता हुने राज पत्ता लाग्यो। साथीहरू, यो कथा रमाइलोको लागि लिएको हो। कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल।